Welcome to my channel. सबैजनालाई welcome छ। फाइनली म जाँदैछु। कहाँ जाँदैछ अरे के? इमाडोलबाट कलङ्कीतर्फ है। म जहिले कलङ्की जाँदा चाहिँ इमाडोलबाट बानेश्वर हुँदै चाबेल हुँदै चक्रपथको बाटो जान्थेँ बस पार्कबाट। आज चाहिँ यताबाट जानु पर्यो भनेर सोच्दैछु, कताको बाटो नजिक हुन्छ भनेर। उताबाट जाँदा ठ्याक्कै जाममा परिन्छ, 1.5 घन्टा लाग्छ। तर यताबाट हाइवे नपर्नु पर्ने हो जाममा। कुलेश्वरसम्म जाम पर्दैन पक्कै, कुलेश्वरमा होला एउटा जाम, त्यहाँदेखि कति टाढो हो उता भन्ने कुरा। आज बिदाको दिन, सबैजनालाई welcome छ। ठ्याक्कै यो चाहिँ हाम्रो यतापट्टि चाहिँ कृष्ण मन्दिर रहेछ, देख्न सक्नुहुन्छ यो कृष्ण मन्दिर। अब खास म जानु पर्ने चाहिँ यता लेफ्ट साइड हो, तर बाटो मैले चिन्दिनँ, म नयाँ होइन, हाइवे भन्दा चिनिँदैन। ठ्याक्कै गोर्खु निस्किने हो, गोर्खुबाट लेफ्ट लिने हो सातो बाटोतर्फ अनि जाने हो गाइस। सबैजनालाई welcome छ। अब त यार बाहिर ट्रेकिङ जाने बेला भयो, मैले पनि तयारी गर्दैछु ट्रेकिङ जाने। आज दुईटा स्लिपिङ र एउटा टेन्ट किन्ने हो अनि लागिन्छ। म फर्किँदा चाहिँ उताबाट फर्किन्छु, किनभने स्लिपिङ ब्याग बनाइराखेको छ भने चाहिँ 3-4 हजार पर्छ भन्दै थियो। कति किलो, 4 किलो 5 किलोको म त्यो लिएर आउँछु गाइस है त। कपनबाट ट्रेक यसपालि दामी तरिकाले गइन्छ ट्रेकिङ, जे होस्। सबैजनालाई welcome छ है। नयाँ साथीहरूले सब्सक्राइब गरेर नभुलिदिनु होला। ए यो जाम कहिले हट्छ यार, मान्छे नै धेरै भएर होला सायद। अब एसपिपी आइसके पछाडि यो जामहरू चाहिँ घट्छ, किनभने मान्छे यहाँ बस्दैनन्, व्यापारीहरू बस्दैनन् होइन, घट्छ होला। चाँडै काठमाडौँको जनसङ्ख्या घट्छ। यो भिडभाड भन्ने कुरो चाहिँ नि घन्टे सरकारले सुरु गरिहालेछ। यस्तो ढुङ्गा जस्तो सक छ यार यो बाइकको, के गर्नु, सक खोल्नु पनि पाएको छैन। अब म यहाँबाट लेफ्ट साइड हो, लेफ्ट कहिले पनि जाम हुँदैन। वाह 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 वाह, के गर्छ यो पुल बन्यो, पुल बनेर पनि जाम त्यस्तै छ, के गर्नु होइन। पुल त बन्यो, पुल बन्यो, जाम उस्तै छ गाइस। भ्याकेसन सेलिब्रेट गर्न हिँडेछन् क्या हो जोरी जोरी। वाह वाह गाइस वाह, लुगा धुने ठाउँ रहेछ त त्यो मासतिर त। मुत्दैछन् कि के हेर्दैछन् यिनीहरू।
अब पौडी खेल्ने दिन पनि आयो गाइस होइन। यहाँ अल्फामा यस्तो दामी, मेरो त नजिकै पर्छ यार अल्फा होइन, 5 मिनट। सस्तो पनि छ अल्फा, 250 हो, अर्को ठाउँ 450 500 लिन्छन्। स्विमिङ खेल्ने दिनहरू आउँदैछन् चट्ट, तर म अब जेठमा मात्रै फर्किन्छु जस्तो छ काठमाडौं। बाबै पानी बेच्दै रहेछन्। यो किरिङ कतिको हो यो? एउटा दिन त यो ठुलो नेपाल भएको चाहिँ यो। यो अस्ति चाबी घरबाट आउँदा आउँदै कहाँ खसेछ कि ए झुन्डाउने छोटो थियो, यसले गर्दा मेरो यहाँ ह्यान्डल लकमा प्रब्लम आइरहेछ गाई। चाबी काट्नु लाग्यो साला, घरिघरि ह्यान्डल लकै हुँदैन, कसो कसो गर्दा मात्रै हुन्छ। ए अहिले त भयो, यहाँ पनि तेल हाल्ने बेला भएछ क्या हो, तर ठ्याक्क ठ्याक्क हुँदैन के होइन। अब भयो, अब फेरि अब भएन। ट्रकले पेल दिइरहेको मलाई, ए बाबा। फेरि यहाँ जाम, पल्लोपट्टिबाट आयो, वल्लोपट्टि जाम। पल्लो डाँडा 2-4 दिनदेखि खुल्ला हुन्छ। अब एकचोटि पानी पर्यो भने पुरै खुल्ला हुन्छ होइन। अस्तिभन्दा धेरै खुल्ला भइसक्यो, हिजोतिर पानी पर्यो। अब एकचोटि सट्ट पानी पर्यो भने त बब्बाल डाँडा काँडा देखिन्छ, हिमाल देखिन्छ यहाँबाट सर्लङ्गै उता। पानी नपरेसम्म चाहिँ देखिँदैन। जस यहाँ पनि पुल बन्ने रहेछ, वाउ, आकाशे पुल बन्ने रहेछ यहाँ पनि। त्यस पछाडि जाम अलिक कम हुन्छ।
यो चाहिँ हाम्रो यातायात के हो, यातायातमा मर्छ नै मर्छ। यस छ समातेछ एउटा छप्री भाइलाई यार, बुलेटमा र के जतिमा रहेछ। दनक्क दन्केर आयो कि रङ साइड फ्ल्याट्ट छिरायो। यो पल्लो डाँडा चट्टै कटेर त्यो माथिल्लो डाँडामा निस्क्यो भने के होला नि, कता कता मनमा जाउँ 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 लाग्यो त हौ। मेरोमा तेल छैन गाइस, नत्र जानुहुन्थ्यो आज होइन, टाइम पनि थियो। अर्कोपट्टि सालेले लम्ब घुमाउँदैछ यहाँनिर, हान्नु पर्ने हो नि मासतिर लगेर चिट। आस्ते जाँदैछ यो पनि, स्लो लाइनमा आयो होइन, आस्ते जानु पर्यो भन्दै होला नि, अगाडि बसिया हुन्छ नि त के जति। चेकिङ यो न्युट्रलमा गइरहेको छ, मेरो चाहिँ बटार्नु परिरहेछ। रेड लाइन, इधर भी रेड लाइट, ए बे 12 सेकेन्ड। यत्तिको खुल्ला चाहिँ हुनुपर्ने रोड, जाने दुई लाइन आउने दुई लाइन भयो भने त, अनि यहाँ त 5 लाइनको छ, तल्लोपट्टि एक लाइन छ, जाम हुँदैन थियो नि। सैया नेपालमा यतिकै भयो भने। कपे बसिरहँदो रहेछ पर। के रामचन्द्र समातौँला भने होला है, तर एउटाले के समात्थ्यो, भागिहाल्छ नि यस्तो खुल्लामा होइन। अब यहाँसम्म त मलाई थाहा थियो, सम्झिराखेको थिएँ। अचेल ब्रिज त जताततै बन्दै रहेछ नि त, खासमा यहाँ पनि बन्दै रहेछ। बनिसक्छ चाहिँ कहिले? बन्नु त बन्दैछ, बनिसक्छ कहिले? ओरे ओरे ओ 5 सेकेन्ड।
2 सेकेन्ड, यसले फेरि घुमाउनु पर्दैछ साला। अहिलेसम्म लाइनमा बसेर यसो ढिकास हिँडेछ केरा समाउँदै। मेरो पछाडि एउटाले ढ्यान गर्दैछ। हैट, यताबाट धेरै छिटो रहेछ नि यार, उताबाट त्यत्रो एक घुम्नुभन्दा जस्तो लाग्यो मलाई। कलङ्की आइपुग्यो होइन र? कि होइन? उताबाट ठ्याक्कै 1.5 घन्टा लाग्छ, जाम बढी हुन्छ। यता हाइवे जाम हुँदैन कि भनेको। मासतिर डाँडामा प्लोटिङ हुँदै रहेछ दामी दामी खैराती डाँडामाथि।